योगेश मगर तपाईँ। त्यसै गरी हुनुहुन्छ आशिष, सरी, आजेश पौडेल। त्यसपछि भोइस अफ नेपाल टिमका म्यानेजर हुनुहुन्छ, Voice of Nepal Subina Hirachan. Subina Hirachan हुनुहुन्छ, उहाँ चाहिँ युकेबाटै जानुभएको पार्टिसिपेट हुनुहुन्थ्यो। त्यसपछि हामी नेपालबाट पाल्ने पार्टनर तिनी हुनुहुन्छ, यहाँलाई हार्दिक धन्यवाद। कृपया तपाईँहरू ग्रिन जोनमा गएर बस्न हार्दिक अनुरोध छ, कृपया ग्रिन जोनमा गइदिनु होला। त्यसपछि हाम्रो यो हामी सुनगाभा परिवारलाई पनि अथवा उहाँलाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ र गौरव लिम्बू कृपया यहाँ अगाडि दिनु होला। उहाँ चाहिँ स्टुडेन्टको आयोजक हुनुहुन्छ गौरवजी, उहाँलाई माला लगाइदिनु। ल, धनकुमारीजीले सुशील नेपालजीलाई लगाइदिनु अनुरोध छ। त्यसै गरी भोला विक्रम राईले विनोद राईलाई हार्दिक धन्यवाद। यहाँहरू सबैलाई हार्दिक धन्यवाद चाहन्छु। अब भने हामी यो माइक
मुडमा छौँ, भाषण सुन्ने मुडमा छैनौँ, मेरो कविता सुन्ने मुडमा पनि कोही हुन्न, यहाँ जोक सुन्ने मुडमा पनि हुन्न, मलाई थाहा छ। तपाईँहरू मलाई हेर्ने मुडमा पनि हुन्न, मलाई थाहा छ। आज गीत सुन्नलाई मात्र आउनुभएको छ, जसलाई तपाईँले the voice of नेपालमा माया दिनुभयो, भोट गरिदिनु भयो र आज यहाँसम्म बोलाइदिनु भयो। उहाँहरूको पर्फर्मेन्स हेर्नको लागि आउनुभएको छ, थाहा छ हामीलाई। सो त्यसको लागि तयार छौँ त? खोइ त त्यो ठुलो क्यामेरा खोइ त आज? सबैजना नतातिएसम्म म कसैलाई पनि बोलाउँदिनँ। र one more time, let's do it. Let the battle! Yes, that's it. Okay. धेरैजनाको डिमान्ड छ। सुरुमा म योगेशलाई नै बोलाइहाल्छु। Let's welcome the Voice of Nepal Season 4 top.
के भयो? कता हेर्ने त्यही कन्फ्युजन छ यार।
भाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम गुड, आरामै।
तपाईँलाई फुर्सदको टिभीमा स्वागत छ।
Thank you very much.
अनि तपाईँको युकेको कार्यक्रमहरू कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ। हाम्रो एक महिनाको टुर थियो, लगभग 70% प्रोग्राम सकिसकेको छ। अब एक हप्ताको टुर बाँकी छ। लगभग 8वटा प्रोग्राम हामीले सकाइसक्यौँ, अब 2वटा प्रोग्राम बाँकी छ।
दर्शकको माया कतिको पाउनुभयो?
एकदमै राम्रो पाइरहेको छ, राम्रो रेस्पोन्स भइरहेछ। हामीले जति एक्सपेक्ट गरेको थियो त्योभन्दा एकदमै राम्रो रूपमा माया पायौँ र हरेक प्रोग्राम एकदम सक्सेसफुल्ली सकिरहेको छ। एकदमै रमाइलो लाग्यो। युकेवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै नै सपोर्ट गरिदिनु भएको छ।
युकेमा मात्रै हो कि अरू ठाउँमा पनि जानुहुन्छ?
हामी वर्ल्ड टुरमा छौँ। यसपछि युएसको प्लान छ, युरोप टुरको प्लान छ, अरू पनि छ।
युके चाहिँ पहिलोचोटि हो।
यो फर्स्ट टाइम हो, मेरो चाहिँ फर्स्ट टाइम।
मतलब त्यो भोइस अफ नेपालको टिम चाहिँ पहिलोचोटि हो विदेशमा चाहिँ, युके पहिलो देश हो।
लगभग पहिलो देश होइन होला, यो सेकेन्ड होला, तर मेरो चाहिँ सिजन 5को चाहिँ यो पहिलो।
ए हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले इम्पोर्टेन्ट समयको लागि।
Thank you, thank you.
Thank you. Yogesh बाबु नमस्ते,
नमस्ते जोरले सबैजनालाई है।
आरामै हुनुहुन्छ?
एकदम आरामै,
अनि युकेको कार्यक्रमहरू कस्तो हुँदैछ?
एकदम राम्रो हुँदैछ है। सबैभन्दा बेस्ट बेस्ट हुँदै हुँदै जाँदैछ अझै पनि है। अब दुई तिनवटा ठाउँ छ, त्यहाँ पनि अझै राम्रो हुन्छ भन्ने आशा छ।
अनि दर्शकको माया कतिको पाइरहनु भएको छ?
एकदमै धेरै, सोचे भन्दा धेरै है।
अनि अब कहिले फर्कँदै हुनुहुन्छ?
हामी 28 तारिकमा फर्किन्छौँ।
ए, अब के भन्छ, नेपाल जानु भएपछि के गर्दै हुनुहुन्छ?
मेरो दुईवटा गीतको सुटिङ छ है, दुईवटा गीत त्यही सुटिङ छ मेरो चाहिँ। गएपछि चाहिँ रेकर्ड चाहिँ गरेर आइसकेको छु।
हजुर।
अब सुटिङ चाहिँ छ मेरो, नेपालमै छ सुटिङ चाहिँ। म गएर सुटिङ गरेर गीत झिक्ने हो, नयाँ नयाँ गीतहरू हजुरहरूले सुनिदिनु होला सबैजनाले।
हुन्छ, धन्यवाद। तपाईँको इम्पोर्टेन्ट समयको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।
नमस्ते।